सम्पूर्णमा हार्दिक नमस्कार। यति बेला बिरेठाँटी श्री बिरेठाँटी माध्यमिक विद्यालयको 50औं वर्ष स्वर्ण महोत्सव 2082 मा रहेका छौँ भने यति बेला हामी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 बिरेठाँटी श्री बिरेठाँटी माध्यमिक विद्यालयको प्राङ्गणमा रहेका छौँ।
8।
हामीसँग यति बेला हुनुहुन्छ यस विद्यालयका प्रधानाध्यापक भीमलाल नेउपानेज्यू, हार्दिक स्वागत छ। नमस्ते सर।
नमस्कार, म बिरेठाँटी माध्यमिक विद्यालय अन्नपूर्ण 8 कास्कीको प्रधानाध्यापक भीमलाल नेउपाने।
हजुर, यो भव्यताका साथ यो स्वर्ण महोत्सव सुरु भइसकेको छ र 27, 28 र 29 गते भव्य हुने भनिएको छ। हजुरले यो कार्यक्रमको लागि धेरै खट्नु भएको छ, हजुरको काँधमा आएको छ यो कार्यक्रम, कसरी ह्यान्डलिङ गरिराख्नु भएको छ सर?
हुन्छ, फेरि पनि सम्पूर्णमा नमस्कार। हामी यो बिरेठाँटी माध्यमिक विद्यालय आजभन्दा 50 वर्ष पहिला स्थानीय समाजसेवी, शिक्षासेवी व्यक्तिहरूको पहलमा स्थापना भएको विद्यालय रहेछ। हामीलाई यो सुवर्ण अवसर, यो गौरवमय इतिहास स्वर्ण जयन्तीको समारोह आयोजना गर्ने यो सुअवसर प्राप्त भयो। त्यो सन्दर्भमा यो ठाउँका मानिसहरूको, योगदानकर्ताहरूको सम्मान गर्ने, विगतलाई सम्झिने, गौरवमय आधा शताब्दीको चाहिँ समीक्षा गर्दै आगामी दिनका चाहिँ योजनाहरू, लक्ष्यहरू तय गर्ने र सम्मानका विशेषतः कार्यक्रमहरू गर्ने सुअवसर छ। यो सन्दर्भमा कार्यक्रमहरू पनि आयोजना भएका छन्। धेरै यहाँको चाहिँ आमा समूह, युवा क्लब, समाजसेवी व्यक्तित्वहरू, यहाँका सल्लाहकार, अभिभावक, शिक्षक, पूर्व विद्यार्थी, पूर्व शिक्षकहरू लगायत सम्पूर्णको साथ, समर्थन, सहयोगले गर्दाखेरि मैले कार्यक्रमहरू उहाँहरूको सल्लाह सुझावहरूको चाहिँ शिरोधर गर्दै अगाडि बढाउन सहयोग पाइराखेको छु र यसलाई हामीले योजनाबद्ध तरिकाले, व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि तालिका बनाएर, जस्तै आजदेखि 21 र 22 गते हामी भलिबल खेलाउँदैछौँ, 26 गते एकल नृत्य प्रतियोगिता गर्दैछौँ। यसरी हामीले प्रतियोगिताहरू गर्दाखेरि पनि 1-3 कक्षाको लागि छुट्टै, 4-5 कक्षाको विद्यार्थीहरूको लागि पनि स्वर्ण जयन्तीमा यहाँ आएर सेलिब्रेसन गर्ने, उहाँहरूले पनि आफ्नो प्रतिभाहरू देखाउन पाउने, त्यसै गरी कक्षा 6-8 को विद्यार्थीहरूले पाउने र मावि 9-12 कोले पाउने र बाहिर खुला पनि लोक नृत्य खुला रूपमा चाहिँ गरेर बाहिरको व्यक्तिहरूलाई पनि प्रतिभावान नृत्य गर्न सक्ने व्यक्तिहरूलाई पनि आमन्त्रण गरेका छौँ, कार्यक्रम राखेका छौँ भने खुला पुरुषहरूको ठेलो प्रतियोगिता पनि आयोजना गरेका छौँ। योजनाबद्ध रूपमा हामीले विभिन्न उपसमितिहरू गठन गरेका छौँ। उहाँहरूले सल्लाह सुझाव र एकदमै तदारुकताका साथ लागि परेको हुँदाखेरि कार्यक्रमहरूलाई हामीले योजना मात्रै गराउँदाखेरि उहाँहरूले सम्पन्न गर्दै जानुभएको छ, सुझावहरू दिइराख्नु भएको छ। यहाँ हामीले देख्न सक्छौँ खटिरहनु भएको छ। यसरी हामी योजनाबद्ध रूपमा अगाडि बढिरहेका छौँ।
अनि यो कार्यक्रम गर्दै गर्दा हजुरहरू निकै पहिलादेखि नै पूर्व तयारीमा हुनुहुन्थ्यो र धेरै सङ्घर्ष गर्नुभएको छ। अनि कहिले कति समय भयो हजुरहरू यो सङ्घर्षमा लागिरहेको?
हामी झन्डै एक वर्ष पहिलादेखि विभिन्न समितिहरू गठन गऱ्यौँ, आयोजक समितिहरू गठन गऱ्यौँ। यो विद्यालयको मुख्य काम चाहिँ शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउने हुँदो रहेछ। यी कार्यक्रमहरूलाई चाहिँ हामीले ऐच्छिक रूपमा विभिन्न समयमा योजनाबद्ध तरिकाले शिक्षण सिकाइलाई पनि प्रभाव नगर्ने गरेर गर्नुपर्छ भन्ने मान्यताका आधारमा रहेर बिरेठाँटी माविका सम्पूर्ण सरोकारवाला पक्षहरूलाई बोलाएर झन्डै एक वर्ष अगाडि हामी मूल समारोह गठन गऱ्यौँ, आयोजक समिति गठन गऱ्यौँ, विभिन्न उपसमितिहरू गठन गऱ्यौँ। उहाँहरूले आफ्नो ऐच्छिक समयमा, आफ्नो चाहिँ मिलेको समयमा कामहरू अगाडि बढाउँदै तयारीहरू तीव्र पार्दै लैजानुभयो र शिक्षण सिकाइका क्रियाकलापहरू पनि हामीले नियमित रूपमा अगाडि बढ्न सक्यौँ, दैनिक प्रशासनका कामहरू पनि अगाडि गर्न सक्यौँ। र यसमा चाहिँ म धेरै लाग्ने भन्दा पनि जनसमुदायहरू, यहाँको चाहिँ अभिभावकहरू, शिक्षाप्रेमी व्यक्तिहरू, सल्लाहकारज्यूहरू धेरै लाग्नुभएको छ। उहाँहरूको लगावले गर्दाखेरि मलाई पनि थप हौसला भएको छ र आनन्दित महसुस पनि भएको छ। यो सुअवसरमा यहाँहरू सम्पूर्णलाई सम्मान गर्न पाउने र समीक्षा गर्न पाउने कुराले गर्दाखेरि म धेरै चाहिँ मेहनत गरेँ अथवा चाहिँ म थकित छु भन्ने भन्दा पनि मलाई चाहिँ हौसला प्रदान भइरहेको छ।
अनि धेरै ठाउँबाट विद्यालयहरू प्रतियोगिताको लागि आउँदै हुनुहुन्छ, आउँदै गर्दाखेरि उहाँहरू चाहिँ यहीँ बस्ने व्यवस्था छ कि उहाँहरू घरमै फर्किनु पर्ने हुन्छ?
यो हामीले अन्नपूर्ण गाउँपालिकाभित्रका विद्यालयहरू बिचको प्रतिस्पर्धाहरू गराइराखेको हुँदाखेरि यो सन्दर्भमा विद्यालयहरूलाई अप्ठ्यारो पर्यो भन्नुभयो भने हामीले मात्रै सहजीकरण गर्ने कुराहरू छ।
हामी बिरेठाँटी माविमा यस अगाडि पनि एसई केन्द्रहरू चलाउँदै गर्दा स्थानीय समुदायको पनि ठुलो साथ सहयोगहरू रह्यो। धेरै विद्यालयहरू यहाँ आएर बस्न, कहाँ बस्ने, के गर्ने भन्ने समस्या रहेन। त्यसरी खेलकुदको लागि पनि यसरी टिममा आउँदाखेरि बस्ने समस्या भयो भने हामीले सहजीकरण गरेका छौँ।
सङ्गम 1, हिमालय 0 1-0।
त्यसमा चाहिँ यस्तो अप्ठ्यारो पर्यो, जान सकिएन भन्ने अवस्था चाहिँ यतिन्जेल आइपरेको पनि छैन। सम्भवतः यहाँको चाहिँ समुदाय अथवा क्लबहरू र विद्यालय परिवारले उहाँहरूलाई चाहिँ अप्ठ्यारो परेको अवस्थामा कुनै पनि बेला हामी चाहिँ तयार छौँ, सहयोगको लागि चाहिँ हामी सक्षम छौँ भन्ने लाग्छ।
सन्दीप 2, हिमालय 0 2-0।
यो कामको लागि हजुर पनि अगाडि हुनुहुन्छ र यो विद्यालय व्यवस्थापन समिति पनि अगाडि छ। विद्यालय व्यवस्थापन समितिले गरेको कामलाई हजुरले के भन्न चाहनुहुन्छ भन्नाले कतिको सक्रिय हुनुहुन्छ?
सङ्गम 1, हिमालय 0 2-2।
उहाँहरू एकदमै लागि पर्नु भएको छ। सुरुदेखि नै प्रसङ्ग चल्यो, हाम्रो 50 वर्ष पुग्दै रहेछ भनेर एउटा प्रशासनिक नेतृत्वको हिसाबले मैले स्वर्ण जयन्तीको प्रसङ्ग जब चाहिँ विवशमा निकालेँ, उहाँहरूले ल मनाउनुपर्छ, हामीले के गर्नु पर्यो भन्नुभयो र निरन्तर रूपमा उहाँहरू लागिरहनु भएको, कुनै पनि दिनमा यस्तो गर्नु पर्यो भन्दाखेरि उहाँहरू आइराख्नु भएको छ, सल्लाह सुझावहरू दिनुभएको छ, खटिराख्नु भएको छ।
हिमालय 1, सङ्गम 2, 1-2।
र हामीले केही एक वर्ष अगाडि नै मूल समारोह समिति गठन गरिसकेको हुँदाखेरि आयोजक समिति त्यसदेखि नै लागेको हुँदाखेरि अन्तिममा एकैचोटि तात्न पर्ने भन्दा पनि योजनाबद्ध रूपमा व्यवस्थित रूपमा हामीहरू अगाडि बढिरहेका छौँ, कार्यक्रमहरू आयोजना गरेका छौँ।
सङ्गम 4, हिमालय 1, 4-1।
हामी सभ्य र भव्य रूपमा व्यवस्थित तरिकाले कार्यक्रमहरू गर्नुपर्छ, एउटा सन्देश हामीले दिनुपर्छ, एउटा सिस्टम र एउटा पारदर्शिताको कुरालाई हामीले चाहिँ ध्यानमा राखेर कामहरू गर्नुपर्छ भन्ने मूल मान्यतामा छौँ र त्यो कामहरूमा हामी अहिलेसम्म सफलै छौँ र यहाँहरूको साथ समर्थन सहयोगले हामी पूर्ण रूपमा सफल हुनेछौँ भन्ने विश्वास राख्दछौँ।
27, 28 र 29 गतिको कार्यक्रमको केही जानकारी खुलाउन मिल्छ सर?
हामी केही समय मात्रै अगाडि कार्यक्रम कसरी जाने भनेर खाकाहरू बनायौँ र विद्यालय व्यवस्थापन समितिको बैठकको निर्णय अनुसार पनि हामी 2082 मङ्सिर 27 गते उद्घाटन समारोह गर्दैछौँ।
3, सङ्गम 4, 2-4।
गण्डकी प्रदेशको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूबाट चाहिँ उद्घाटन कार्यक्रम छ।
प्रदीप स्पाइक सङ्गम 5, हिमालय 2, 5-2।
त्यसै गरेर 28 र 29 गते पनि प्रमुख अतिथिहरू मार्फतै हामी कार्यक्रमहरू अगाडि बढाउने, त्यो बिचमा हामीले प्रसिद्ध लोकप्रिय लोकगायकहरूलाई पनि ल्याउनुपर्छ, मनोरञ्जनका क्रियाकलापहरूलाई पनि हामीले केही आंशिक रूपमा जोड्नुपर्छ। मुख्यतः हामीले सम्मानका कार्यक्रमहरू, विगतको समीक्षा र आगामी दिनको चाहिँ अठोट उद्देश्यलाई चाहिँ फोकस गर्नुपर्छ भनेर अगाडि बढाइरहेका छौँ र त्यो बिचमा हाम्रा यी प्रतियोगिताहरू पनि हामीले व्यवस्थित रूपले एकै दिनमा छोटो समयमा भन्दा पनि अरू शिक्षण सिकाइलाई पनि असर नगर्ने गरेर बिचबिचमा यस्ता कार्यक्रमहरू गर्दै व्यवस्थित तरिकाले अगाडि बढ्ने र त्यो 27, 28 र 29 अब आगामी चाहिँ झन्डै एकै हप्ताको चाहिँ समय छ, मङ्सिर 27, 28 र 29मा सबै सङ्घ संस्था, व्यक्ति, निकाय, सरोकारवालाहरूलाई हामीले पत्राचार पनि गरिसकेका छौँ।
र लामो स्पाइकर सङ्गमलाई सङ्गममाथि 6, हिमालय 2, 6-2। र हिमालय स्पाइकर सङ्गमलाई सङ्गममाथि 7, हिमालय 2, 7-2।
कथम कदाचित कोही कसैलाई पत्र नपुगेको भए पनि यही सूचना सन्देश मार्फत यहाँहरूलाई विनम्रतापूर्वक हार्दिकतापूर्वक निमन्त्रणा गर्न चाहन्छु। यो हाम्रो सबैको यो क्षेत्रको गौरव हो। यो आधा शताब्दी सफलतापूर्वक बिताउने बिरेठाँटी माध्यमिक विद्यालयको गौरवपूर्ण इतिहास हो। यसमा हामीले पाइला टेक्नुपर्छ। यो पवित्र भूमिमा यहाँहरू सबैको साथ समर्थन र सहयोग रहनुपर्छ। यहाँहरूलाई हार्दिकतापूर्वक निमन्त्रणा गर्दै यहाँहरूको साथ सहयोग र सहकार्यको अपेक्षा गर्दछु।
ओके सर, यहाँलाई हजुरको अमूल्य समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रमको पनि सफलताको धेरै धेरै शुभकामना दिँदै अहिलेलाई छुट्यौँ है त। ल हस्, धन्यवाद।
हस्, नमस्कार।
जय बिरेठाँटी मावि। ओके।